अवधूत भेष धारण गर्नुभएको छ। शरीरमा कुनै पनि वस्त्र लगाएको छैन, ध्यान दिएर सुनिबक्सेला। 16 वर्षको हुनुहुन्छ, शरीरमा कुनै पनि वस्त्र छैन, दिगम्बरम वक्त्र विकीर्ण केश, दिगम्बर हुनुहुन्छ, कपाल फिचिरहेका छन्, कपालका केही केस्राहरू पसिना सँगसँगै आएर अगाडिपट्टि त्यो घुङ्राले बाल अगाडिपट्टि आएर शोभा बढाइरहेको छ। अनि माटोको पाउडर लगाउनु भएको छ। त्यो हिँड्दा हिँड्दै धुलोमा हिँड्दा हिँड्दै माटोको पाउडर लागेको छ। लिपस्टिक पाउडर नघसे पनि यति चम्किरहनु भएको छ कि आउँदाखेरि लाग्छ अँध्यारोमा आउनु भने टर्च लाइट पनि चाहिँदैन हेर्नलाई, त्यति उज्यालो देखिनु भएको छ। अब त्यो स्वरूपलाई देखेर बालबालिकाहरू, साना साना केटाकेटीहरू नाङ्गे बाबा आउनुभयो, नाङ्गे बाबा आउनु भनेर पछाडि पछाडि ढुङ्गा हान्दै कुदिरहेका छन्। योगीजनहरू हाम्रा गुरुलाई जहाँ बस्नुहुन्छ ती ज्ञान हामी गुरुबाट लिने भनेर योगीजन पछि लागिरहेका छन्। स्त्रीहरू जो काम वासनाले पीडित भएका छन् आज शुकदेवजी महाराजको जनेन्द्रियको पछि लागिरहेका छन्। यस्ता यहाँ भनेको छ सबै आफ्नो आफ्नो तर्फबाट पछि लगिरहेछ। स्त्रीणाम मनोज्ञा रुचिरस्मितेन, सब पछि लागिरहेका। आज ती ऋषि मुनिहरूको बीचबाट शुकदेवजी जानुभयो। सब ऋषि मुनिहरू उठेर दण्डवत गर्दै प्रणाम गर्न लागे। राजा परीक्षित पनि छक्क पर्नुहुन्छ, यत्रा यत्रा बुढाहरूलाई मैले त्यत्रो प्रश्न सोधेँ, कसैले जवाब दिन सकेनन्। आज यो 16 वर्षको बालक आउँदैछ, यो बालकलाई सबैले उठेर नमस्कार गरिरहेका छन्, पक्कै पनि केही रहस्य त हुनुपर्छ भनेर आज राजा परीक्षितले पनि दण्डवत गर्न लाग्नुभयो, प्रणाम गर्न लाग्नुभयो। अब प्रणाम गरिसकेपछि प्रश्न गर्नुहुन्छ। हेर्नुहोस्, अघि कसैले दिन नसकेको जवाब अब यिनले त पक्का दिन्छन् मलाई भन्ने लाग्यो। के भन्नुहुन्छ? म्रियमाणस्य किम कर्तव्यम। 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नु पर्दछ यति बताइदियो। के भन्नुभयो? 7 दिनमा मर्नेवाला व्यक्ति। अब को हो त 7 दिनमा मर्नेवाला व्यक्ति भन्दा तपाईँ हामी सबैजना 7 दिनमा त हो नि है। हामी सबैलाई जन्ममिति याद हुन्छ, हो कि होइन? तर मरणमिति याद हुन्छ, यो दिन म मर्छु भनेर? हरि शरण आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन्ती सुन्दैन त्यो। उसले इच्छा गर्यो भने इन्द्रैले आएर बिन्ती गरे पनि उसले छोड्नेवाला छैन। तर त्यो 7 दिन कहिले त भन्दा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, यही 7 दिन। यही 7 दिनको भित्रमा हाम्रो पनि मृत्यु निश्चित छ। यहाँबाट के साबित भयो त भन्दा यो परीक्षित भनेको तपाईँ हामी नै रहेछौँ। यो प्रश्न गर्नेवाला हाम्रै निमित्त राजा परीक्षितले प्रश्न गर्दै हुनुहुन्छ, यो बुझ्नु पर्यो। मर्नेवाला व्यक्तिले के गर्नुपर्छ प्रभु भनेर सोध्नुभयो। सोधिसकेपछि यसका साथसाथै हामीले प्रथम स्कन्धलाई यहीँ विश्राम गर्यौँ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज,
वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को आनंद कंद भगवान को, श्री कृष्णचंद्र भगवान को।
जय,
अब लगभग 3 पनि बजेको छ है। कथा त अझै सुन्न पनि छ, सुनाउन पनि मन छ, प्रसङ्ग पनि थोरै छ। तर आजै हामीले धेरै लामो कथा गऱ्यौँ भने फेरि भोलिबाट पनि नियम बिग्रिन्छ। त्यसै कारणले अब झाँकी हेर्दा हेर्दा आधी घन्टा त लगभग गइहाल्छ। एउटा मिठो भजनमा सबैजनाले आनन्द लिउँ, तत्पश्चात झाँकी हेर्दै हेर्दै आजको हाम्रो कार्यक्रम आरती गरेर विश्राम गर्नेछौँ। आजलाई कथा यहीँसम्म। मेरो बाणीले, मेरो बुद्धिले, मेरो ज्ञानले यथाधितम यथामति जे जति मैले श्रवण गराएको छु पक्कै पनि हजुरहरूले मनबाट श्रवण गर्नुभएको छ होला भन्दै आजको निमित्त म आफ्नो बाणीलाई यहीँ विश्राम गर्न चाहन्छु। हवस् त, अस्तु, हरि शरणम।
कृष्णचन्द्र भगवानको हरि भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, प्रभु भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, प्रभु भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। कृष्ण कन्हैयालालको। के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा, फुल चढाउँ भने भमराको जुठो प्रभु भमराको जुठो, फुल चढाउँ भने भमराको जुठो प्रभु भमराको जुठो, भमराले छाडिदियो फुल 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 फुल, आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, हे प्रभु भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर। ताली बजाएर जय हो। हरि बोल। जय हो। के चढाउँ प्रभु तिम्रो चरणमा, के चढाउँ प्रभु तिम्रो चरणमा, सुपारी चढाउँ भने मान्छेको जुठो प्रभु मान्छेको जुठो। ल भाइ। ए सुपारी चढाउँ भने मान्छेको जुठो प्रभु मान्छेको जुठो, मान्छेले खान थाले ग्वाउ, सुपारी जति पारिदिए स्वा, आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, प्रभु भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। कृष्ण कन्हैयालालको। आदरणीय कृपया दाई तयारी हुनुहुन्छ भने हो, जय हो।
समादरणीय सज्जन, आउनुहोस् अब हाम्रो बीचमा झाँकीका सम्पादकज्यूले आफ्नो झाँकी प्रस्तुति गर्नुहुनेछ।
आउनुहोस् सबैले यस झाँकीलाई दृश्य अवलोकन हामी गर्ने नै छौँ। अब भने पालो रहेको छ झाँकीका सम्पादक बासु काफ्लेज्यू।